भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारको गेटभित्रैबाट अध्यक्ष राजेन्द्र लिङदेन
सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद।
छ।
यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई लगिसकेको अवस्था सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
नगरौँ न यो भ्रष्ट सरकारलाई यो
शाहीको हातमा रहेको पेपर यति बेला प्रहरीले खोसेको छ भने
राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको
फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
पम्पलेट नै खोस्ने अवस्था रह्यो। यो कुरालाई कसरी लिनु भएको छ तपाईँहरूको एउटा पम्पलेट नै? यो पम्पलेटमा के थियो, त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका।
मान्यज्यू, आज यो अलिक फरक
नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
तपाईँहरू हाम्रो माननीय अब के हो तपाईँ?
मान्यज्यू, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान आएको।
अब
कतै जान।
सरकारले चाहिँ घटनालाई
पछाडि आउनु, पछाडि आउनु, पछाडि आउनु, पछाडि भेट्नु नजिक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिंह पछाडि आउनु। सिंहदरबारभित्र नै
कमान्डर हजुर हो, जय नेपाल। संसदीय दलकै कार्यालयमा आउनु भएन नि हो है। यसो नगरौँ न है।
मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
हजुर, सिंहदरबारबाट
दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, त्यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले।
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय पनि बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु लाई चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन, तर
हामी गेट निस्किन्छ, एकछिनमा गेट निस्किन्छ, निस्किँदैछ।
अस्वाभाविक तरिकाले हो,
अस्वाभाविक रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले
लडेर आएको हो। को छ डी साहब आउनु भएको छ? कमान्डर हजुर हो, जय नेपाल। संसदीय दलकै कार्यालयमा आउनु भएन नि हो है। यसो नगरौँ न है, यसो नगरौँ न, संसदीय दलको कार्यालयमा नगरौँ।
रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले
हो त्यो पनि छ, हो पक्कै पक्कै पनि।
अलि अगाडि बढौँ।
आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको न्यायाधीश सिंहदरबारबाट दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम गरेको।
हजुर अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु लाई चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक
अस्वाभाविक तरिकाले हो।
रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिराखेका छौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
मैले यहाँ ठ्याक्कै जोडिहालेँ मान्य ज्ञान।
आज।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ, ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
संरक्षक हो उहाँ। देश
र सिंहदरबारबाट यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र
माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
तपाईँहरू? हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ अब, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ।
अब
सबैजना लाख उत्रिन्छ नेपाली जनताहरू।
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो,
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका छैनौँ। निषेधित एरिया तोड्छु भनेको थिएँ, गृहमन्त्री र प्रधानमन्त्री कार्यालयको अगाडिबाट गरिकन देखाएका छौँ।
ए
यसको सन्देश के जान्छ?
ल यो हेर्नुहोस् है, यो क्लोज गरेर खिच्नुहोस् है। यो भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर राप्रपाका अध्यक्ष राज लिङदेनज्यूले भन्नुभएको छ। यो टोपी लाउँदाखेरि पनि नलगा भनेर भन्नुभएको छ। भनिसकेपछि यो टोपीसँग पनि चाहिँ गणतन्त्रलाई कतिसम्म डर रहेछ त हेर्नुहोस् त।
टोपी देखेर पनि गणतन्त्र डराएको अवस्था।
कसले भन्नुभयो यो टोपी नलाउने भन्ने?
शासनले नै त्यो भन्नुभयो त ठिक छ, हामी खोलिदिन्छौँ।
यो यस्तो छ, गणतन्त्र ढल्दै गरेको अन्तिम अवशेषको जो भावहरू बुझिया छ नि नेपाल प्रहरी अहिलेको जो भनौँ न गणतन्त्रवादीहरूको जो नेताहरूको जो रवैया छ, उनीहरूको अन्तिम यो अभ्यास हो क्या। यो अन्तिम अभ्यासमा उनीहरूले यो शब्दलाई गरे,
निभ्ने बेलाको चाहिँ त्यो ढिपिक्क गरेर बत्ती बल्छ नि, त्यति नै हो यो।
यो समाप्त हुन लागेको दियो।
होइन, यो शब्ददेखि डराइरहेको
भनेको अहिले तपाईँहरू यो संसद दलको कार्यालय बाहिर हुनुहुन्छ।
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकाल्नु।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ माननीय अध्यक्षज्यूको यहाँ तस्बिर छ अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खान्छ र भन्ने देखिरहेको छ, तर यो टोपी नै निकाल्नुहोस् भन्ने अवस्था आयो।
भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ।
के भन्नुहुन्छ यसलाई?
अब भ्रष्टहरू डराएका छन्।
अध्यक्षज्यू, तपाईँको जुन
यहाँ त जानु पर्यो भने ल हेलिकप्टर मगाउँ।
हेलो हेलो, यो सक्यो बैठक, बैठक सक्यो। हो हो हो, त्यही हो त्यही हो त्यही हो त्यही हो।
के अरे ऊ को पो थियो अगाडि? अगाडि कसले के भन्नु थियो? हेलो हेलो, माइक चेक, आयो आयो, साउन्ड आयो आयो आयो, मेरो कानमा नि आयो, सुने मैले। अर्जुन।
उहाँको पनि खिचौँ है, उहाँको पनि।